नमस्कार, म सन्देश अर्याल स्वागत गर्दछु म तपाईहरुलाई मेरो यस फलित ज्योतिष ज्ञान सेवा पेजमा। र आज म तपाईहरु माझमा केतु ग्रहको बारेमा बताउन जाँदैछु। केतु ग्रह एउटा आध्यात्मिकको ग्रह हो। केतु ग्रहलाई शुभ ग्रह र साथसाथै पापी ग्रहको श्रेणीमा पनि राखिएको छ। केतु ग्रहको बारेमा बुझ्नको लागि हामी अलिकति पछाडि समुद्र मन्थनतर्फ जानुपर्दछ। समुद्र मन्थनमा जब समुद्र मन्थन भइरहेको बेलामा एउटा स्वरभानु नाम गरेको दैत्य हुन्छ र त्यो एकदमै चलाख हुन्छ। उसले भेष धारण गरेर देवहरूको लाइनमा गएर बस्छ र उसले चाहिँ अमृत पिउँछ। त्यसलाई कसैले पनि चिन्दैनन् सुरुमा। पछि अमृत पिउने बेलामा सूर्य र चन्द्रमा नजिक भएको कारणले चिन्नुहुन्छ र सूर्य र चन्द्रमाले चाहिँ यो कुरा श्री हरि विष्णुलाई बताइदिनुहुन्छ र श्री हरि विष्णु भगवानले चाहिँ आफ्नो सुदर्शन चक्रले चाहिँ उसको घाँटीमा हिर्काउनुहुन्छ। तर त्यति बेला चाहिँ घाँटीसम्म अमृत, यहाँ घाँटीसम्म अमृत पुगिसकेको कारणले चाहिँ घाँटीमा हिर्काउँदाखेरिमा त्यो अमृतको कारणले चाहिँ त्यो सधैँभरिलाई जीवित रहँदछ। र राहुको बारेमा आज म तपाईहरुलाई होइन कि केतुको बारेमा तपाईहरुलाई म आज बताउने छु। राहुको बारेमा पनि बीचबीचमा एउटा दुईटा कुरा म तपाईहरुलाई जानकारी दिनेछु। केतु ग्रह भन्नाले चाहिँ एउटा तपाईको एकदमै आध्यात्मिकको ग्रह हो। केतु ग्रह एउटा शुभ ग्रह हो। केतु ग्रहले चाहिँ तपाईलाई चाहिँ कुनै पनि मानिसको कुण्डलीमा यदि केतु ग्रहको प्रभाव छ भने केतु ग्रहले चाहिँ यो सारा संसार, भौतिक संसार केही पनि होइन, यो भौतिक संसार भनेको एक दिन नष्ट भएर जान्छ। यो भौतिक संसार भन्दा पनि पर अर्को एउटा दुनियाँ छ, त्यो दुनियाँमा हामी जानुपर्छ भनेर केतु ग्रहले हामीलाई डाइरेक्ट यो संसारमा दायाँ बायाँ नभुलिकन उसले हामीलाई सिधा, उसको टार्गेट हुन्छ हामीलाई सिधै मोक्ष दिलाउने, मुक्ति दिलाउने। जस्तै शुक्र ग्रह, मङ्गल ग्रह, बुध ग्रह भनेको तिनीहरूको डिपार्टमेन्ट, तिनीहरूको क्षेत्र भनेको फरक फरक हो। बुध ग्रह भयो भने बुध ग्रहले चाहिँ व्यापार गर्न लैजान्छ। मङ्गल ग्रहले चाहिँ सेनापति हुन, तपाईँको पुलिसतर्फ लैजान्छ। त्यस्तै गरेर राहु ग्रहले भौतिक सुख सुविधालाई देखाउँछ भने केतु ग्रहले आध्यात्मिकलाई देखाउँदछ। तर केतु ग्रहले यो होइन कि अब 10-15 वर्ष, 20 वर्ष, 50 वर्षसम्म यहीँ घुलमिल गर्ने, यहीँ हामी रमाइलो गर्ने, त्यसपछि चाहिँ बल्ल हामी बुढो भएपछि हामी मुक्ति पाउनलाई माथि जाने, यो संसारभन्दा पर जाने भनेर त्यसरी देखाउँदैन। केतु ग्रहले डाइरेक्ट उसको सिधा वान वे हुन्छ उसको बाटो भनेको चाहिँ, उसले चाहिँ दायाँ बायाँ केही पनि देख्दैन। ऊ ठिक छ भने एकदमै ठिक छ, बेठिक छ भने एकदमै बेठिक छ। केतु ग्रह चाहिँ राम्रो भयो भने मानिसलाई चाहिँ आध्यात्मिकको तर्फ लिएर गएर उसलाई आध्यात्मिकमा उन्नति प्रगति दिलाउँछ। जस्तै गौतम बुद्ध भगवानको रूपमा चिनिनुहुन्छ, उहाँ सन्यासी हुनुभएको थियो, उहाँ भौतिक सुख सुविधाबाट टाढा गएर बस्नुभएको थियो। त्यस्तै तपाईँको चाहिँ के अरे फिल्म इन्डस्ट्रीमा एउटा हिरो छ अमिताभ बच्चन। अमिताभ बच्चनको पहिलो घरमा केतु बसिदिएको छ र केतु ग्रहले अमिताभ बच्चनलाई आध्यात्मिकतर्फ लिएर गयो कि अमिताभ बच्चनले चाहिँ जाँड रक्सी खानुहुन्न, अमिताभ बच्चनले चाहिँ तपाईँको चाहिँ एकदम कट्टर हिन्दू पनि हुनुहुन्छ उहाँ। अब अमिताभ बच्चनलाई चाहिँ पहिलो घरमा बसेको भएर अमिताभ बच्चनलाई चाहिँ एकदम माथि पनि लैदियो। केतु ग्रह भनेको एउटा झन्डा हो, माथि टपमा पुर्याइदिन्छ। केतु ग्रह यदि कसैको कुण्डलीको पहिलो घरमा बसेको छ भने उसले त्यो मान्छेलाई टपमा पुर्याइदिन्छ, तर त्यसको लागि केतु सकारात्मक हुन पर्यो। र विशेष गरेर 34-35 वर्षपछि केतुले चाहिँ मानिसलाई चाहिँ अलिकति सन्यासीतर्फ डोर्याउन चाहिँ गर्छ। यसको मतलब यो होइन कि केतुले सबैलाई सन्यासीतर्फै लैजान्छ भन्ने पनि होइन। जस्तै मेरो पहिलो घरमा केतु बसेको छ, म सन्यासी त भएको छैन नि त, मैले सबै घर बार सबै कुरा छोडेर म जङ्गलमा गएर तपस्या त गरेको छैन गौतम बुद्ध भगवान जस्तो। तर मलाई अलिकति अकल्टमा, अलिकति प्यारानर्मलमा, अलिकति ज्योतिषतर्फ रुचि छ र मलाई इन्ट्रेस्ट भएको कारणले पनि म यसमा लागेको छु। अब मलाई कसैले आएर चाहिँ तिमी अरू काम गर भन्यो भने मबाट त्यो काम हुँदैन, किनकि मेरो पहिलो घरमा केतु ग्रह बस्नुभएको छ, केतु ग्रहको प्रभाव म माथि छ। अब पहिलो घर भनेको रूप, रङ, चरित्र, स्वभाव, आकार, विचार, मानिसको मानसिकता सबै कुरा दर्शाउँदछ, जनाउँदछ। म आज तपाईहरूलाई चाहिँ कुण्डलीको 12 भावमा कुन घरमा केतु बस्दा के हुन्छ त्यो कुरा पनि म बताउने छैन र राहुको बारेमा पनि होइन कि जस्ट केतु ग्रह भनेको के हो, केतु ग्रह मानिसको जीवनमा किन आवश्यक छ, केतु ग्रहले मानिसलाई कसरी भौतिक संसारबाट टाढा लिएर गएर आध्यात्मिकतर्फ लैजान्छ त्यसबारेमा मात्रै बताउने छु। जस्तै 9वटा ग्रहहरूमध्ये बृहस्पति भनेको ज्ञानको देवता हुनुहुन्छ। यदि बृहस्पतिको दृष्टि केतुसँग या बृहस्पति युतिमा एउटै घरमा केतुसँग बस्नुभएको छ भने त्यो मानिस आध्यात्मिकतर्फ जानेछ। अझै 12 नम्बरको घरमा बसिदियो भने त 12 नम्बरको घरमा राहु के राहु होइन सरी 12 नम्बरको घरमा केतु र बृहस्पति बस्नुभयो भने त त्यो मान्छे त मुक्ति पाउँछ उसले भन्ने पनि एउटा भनाइ छ। अब मुक्ति पाउँछ भनेर भने तापनि अब कसैले जीवित हुँदासम्म मुक्ति देख्ने कुरा त होइन। मुक्ति पाउनको लागि स्वर्ग जानको लागि त मर्नै पर्छ। अब मरिसकेपछि के हुन्छ के हुँदैन भन्ने कुरा त अब 100% ग्यारेन्टीको साथ त म पनि यो भन्न त सक्दैन, तर हाम्रो एउटा ज्योतिष शास्त्रको नियम अनुसार र हाम्रो यो ऋषिहरूले तपस्या गरेर जुन एउटा केही ठोस प्रमाणहरू प्राप्त गर्नुभयो त्यसको आधारमा चाहिँ म बताउने हो। म चाहिँ एकदम 100% ग्यारेन्टीको साथ यो भनेपछि यो हुन्छ, केतुले यो हुन्छ भनेर मैले भन्न चाहिँ होइन कि एउटा शास्त्रको नियममा रहेर शास्त्रले चाहिँ केतुलाई के दर्जा दिएको छ त्यो कुरा बताउने छु। अब मानिसलाई स्वर्ग पनि जान छ तर मर्न पनि चाहँदैनन्, मृत्यु पनि नहोस् र स्वर्ग पनि जाम भन्ने छ, इच्छा छ भने त त्यस्तो त हुँदैन। अब स्वर्ग जानलाई त मान्छे मर्नै पर्छ। त्यो टपिक अलिकति बाहिरको रह्यो। र आज म तपाईहरूलाई केतुको बारेमा बताउँदैछु। र केतु भनेको एउटा आध्यात्मिकको ग्रह हो र साथसाथै शुभ ग्रह हो। केतुलाई चाहिँ मङ्गलको श्रेणीमा राखिएको छ। मङ्गल कुनै पनि गाउँ समाज कुनै पनि मानिसको जीवनमा कुनै राम्रो काम गर्नु छ भने मङ्गल यसको शुभ होस्, मङ्गलको तिथि या मङ्गलबारको दिन या आज पनि मङ्गलबारै छ है, अनि मङ्गलको एउटा समयमा गरिन्छ। कसैको जीवनमा चाहिँ योगिनी दशामा चाहिँ मङ्गलाको दशा चलेको छ भने एकदमै राम्रो पनि हुनेछ भन्ने एउटा मान्यता पनि छ। त केतुलाई मङ्गलसँग पनि दाजिएको छ, साथसाथै केतुलाई पापी ग्रहको श्रेणीमा पनि राखिएको छ। केतुलाई पापी ग्रहको श्रेणीमा यस कारणले राखिएको छ किनभने केतु अलिकति अक्रात्मक हुनुहुन्छ, अलिकति छिटो रिसाउने, साथसाथै पापी ग्रह पनि हुनुहुन्छ। उहाँ केतु जब केतु खराब भएपछि एकदमै खराब हुनुहुन्छ। मैले अघि नै बताइसकेँ हजुरहरूलाई, वान साइडेड हुनुहुन्छ, कि एकदमै ठिक कि एकदमै खराब, बिचको हुनुहुन्न। अब त्यो कि एकदमै गलतै बाटोमा जानुहुन्छ र आतङ्ककारी नै मान्छेलाई बनाइदिनुहुन्छ। कोही मान्छे एकदमै बलात्कार गर्छ, कोही मान्छे एकदमै आतङ्ककारी छ, कोही मान्छे एकदम बम विस्फोट बारुद हैन नराम्रा काम गर्दै हिँडेछ समाजमा भने कि उसको केतु एकदमै खराब छ। अब यो उसले नराम्रो काम गर्दै हिँडेको छ भने त्यसमा केतु ग्रह नै जिम्मेवार हो भनेर चाहिँ भन्न मिल्दैन। तर यदि कुनै मानिसको कुण्डलीमा चाहिँ केतु ग्रहको प्रभाव छ र केतु खराब छ भने केतुले उसलाई त्यो अवस्थामा चाहिँ लैजानेछ के। त्यस्तै अब केतु ग्रह शुभ भयो भने र साथसाथै बृहस्पतिको दृष्टि परेको छ भने मान्छेलाई एकदमै साधु सन्त सन्यासी बनाइदिन्छ। माछा मासु नखाने, जाँड रक्सी नखाने, केही पनि नखाने, एकदमै सोझो प्रकारको, एकदम अलिकति मतलब उसलाई केही पनि कुराको चिन्ता नै छैन, त्यस्तो बनाइदिन्छ। अब केतु ग्रहलाई बुझ्नको लागि चाहिँ कुनै पनि ज्योतिषले ठोकुवा गरेर यसमा यो हुन्छ त्यसमा त्यो हुन्छ एकदम 100% ग्यारेन्टीको साथ भनेर कसैले भन्न चाहिँ सक्दैन। केतुको ग्रहको बारेमा धेरै भ्रम पनि छ। केतु ग्रहलाई अब दक्षिण भारततिर जाने हो भने र नेपालमा र यहाँ भारतको बिहार साइडतिर र साथै अमेरिकातिर जुन पश्चिमी संस्कारमा जुन ज्योतिषी हेर्ने जुन चलन छ त्यसमा चाहिँ तपाईको चाहिँ ज्योतिषीहरूले चाहिँ तपाईको केतु ग्रहको बारेमा भिन्न भिन्न मतहरू राखेका छन्। अब केतु ग्रहको दृष्टिलाई लिएर कसैले 5, 7, 9 दृष्टि हुन्छ भन्छ, कसैले 7 मात्रै दृष्टि हुन्छ भन्छ, कसैले केतुको टाउको छैन, केतुको दृष्टि नै हुँदैन भनेर पनि भन्छ। र यसमा चाहिँ केतुको बारेमा विभिन्न मतहरू पनि छ। साथसाथै फल दीपिका, विरद होराशास्त्र पराशर गुरुको र जातक पारिजातहरूदेखि लिएर तपाईको जुन ज्योतिषका जुन किताबहरू छ त्यसमा केतुको बारेमा विभिन्न तर्कहरू पनि छ। अब वैदिक ज्योतिष शास्त्रको साथसाथै एउटा कालपुरुष कुण्डली भन्ने पनि हुन्छ। त्यस्तै गरेर तपाईको चाहिँ नाडी ज्योतिष भन्ने पनि हुन्छ। अब कालपुरुषको कुण्डलीमा र नाडी ज्योतिषको बारेमा तिनीहरूको मत अलिकति भिन्नै छ। तर कसैको कुण्डलीको फलादेश गर्ने बेलामा चाहिँ कालपुरुषको कुण्डलीलाई, नाडी ज्योतिषलाई अनि तपाईको चन्द्र कुण्डलीलाई पनि समावेश गरेर केतुहरूको सबै कुन घरमा बसेको छ, कुन राशिमा बसेको छ, केतु ग्रह चाहिँ ले मानिसको जीवनमा के प्रभाव पार्दैछ त, उसको दशा कस्तो चलेको छ, नौमांशमा कहाँ बसेको छ, त्यो सबै कुरा निहालेर बल्ल एउटा प्रिडिक्सन गर्दाखेरि अलिकति सटिक रूपमा विश्लेषण गर्दाखेरिमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। म पनि यस क्षेत्रमा नयाँ छु, सिक्दैछु, तपाईहरूलाई पनि सिकाउने छु बिस्तारै बिस्तारै आफूले बुझेका कुराहरू। मबाट केही शब्दहरू अशब्दहरू बोलेको रहेछु भने माफ गर्नुहोला। र केतु ग्रह भनेको वान साइडेड ग्रह हो। केतु ग्रहले चाहिँ मानिसलाई वान साइडेड लैजान्छ। केतु ग्रह भनेको एउटा झन्डा हो। जति पनि सत्सङ्गमा जान्छन् नि मान्छेहरू, सत्सङ्गमा जान्छन्, जस्तै कुनै गुरुको आदेशलाई पालन गर्छन्, जस्तै भारतमा रामदेव बाबा, राम बाबा हुनुहुन्छ, त्यस्तै अर्को हुनुहुन्छ, नेपालमा अर्को हुनुहुन्छ, राधा स्वामी सत्सङ्ग भन्ने छ एउटा, त्यस्तै ब्रह्मा कुमारी भन्ने छ। जति पनि गुरुहरूलाई पालन गर्छन्, त्यो जति पनि मानिसहरूले पालन गर्छन्, त्यो सबैलाई केतु ग्रहसँग दाँजिएको छ। किनभने केतुको दिमाग छैन, केतुको दिमाग छैन, उसले असल के हो खराब के हो छुट्याउनै सक्दैन। केतुले असल र खराब छुट्याउन नसक्ने भएको कारणले गर्दाखेरिमा उसलाई कसैको आवश्यकता पर्छ, एउटा सही मानिसको उसलाई आवश्यकता पर्छ। र एउटा सही मानिस जसले उसलाई एउटा सही कुरा, एउटा सही निर्देशन दिन सक्छ भने त्यो मानिसले भनेको कुरा मान्यो भने केतुले जातकलाई, मानिसलाई धेरै माथि टप लेभलमा पुर्याइदिन्छ। अमिताभ बच्चनको बेलामा के भयो भन्दाखेरिमा उहाँ रेडियोमा चाहिँ फालिएसकेपछि चाहिँ सुरु सुरुमा फिल्म इन्डस्ट्रीमा पनि उनलाई कसैले मन पराउनु भएको थिएन। अमिताभ बच्चनलाई लामो शरीर भएको कारणले गर्दाखेरिमा धेरै हाइट अग्लो छ, एक्टिङ गर्न त्यति आउँदैन भनेर। पछि पछि एक्टिङ गर्दै गएपछि अनि केतु ग्रहको कारण र त्यतिखेर शनिको दशा चलेकोले अमिताभ बच्चन कहाँदेखि कहाँ पुग्नुभयो। मैले यहाँ तपाईहरूलाई अमिताभ बच्चनको उदाहरण यस कारणले दिएको किनभनेदेखि केतु ग्रह अमिताभ बच्चनको पहिलो घरमा हुनुहुन्छ। मानिसको रूप, रङ, चरित्र, सोच, विचारमा केतु ग्रहको प्रभाव छ र धेरैजना मानिसहरूले चाहिँ केतु ग्रहले सन्यासी बनाउँछ जुन भन्छन् नि, त्यो सन्यासी नै बनाउँछ भन्ने होइन। ऊ अमिताभ बच्चनलाई एउटा फिल्मको इन्डस्ट्रियल स्टार, फिल्मको सुपर स्टार बनाइदियो, जुन कि फिल्म लाइनमा चाहिँ शुक्र ग्रहलाई लिएर हेर्ने गरिन्छ। त्यो टपिक अलिकति बाहिरको भयो। ल, केतु ग्रह। केतु ग्रह भनेको चाहिँ मानिसलाई यो संसार केही पनि होइन, यो संसारभन्दा पर अर्को एउटा दुनियाँ छ, हामी यहाँ रमाउनु हुँदैन, हामी यहाँ भुल्नु हुँदैन, यो संसारभन्दा हामी पर जानुपर्छ भनेर देखाउँछ। श्रीमद् भागवत गीतामा श्रीकृष्ण भगवानले भन्नुहुन्छ, जसरी बादलले यस पृथ्वीलाई ढाकेको छ त्यसरी नै मेरो माया जालले पनि यो संसारलाई ढाकेको छ भनेर भन्नुभएको छ। त्यो केतुले चाहिँ त्यो श्रीकृष्णको त्यो माया जाल, यस संसारको माया जालभन्दा पर लैजान चाहन्छ। यो संसार केही पनि होइन भन्ने कुरा देखाउँछ केतुले। केतु ग्रह जुन घरमा बस्छ त्यो घरमा एउटा अधुरोपन, खालीपन महसुस गराउँछ। यदि कुनै मानिसले विवाह गरेको छ भने मैले किन विवाह गरेँ, बेकारमा विवाह गरेँ, मैले विवाह गरेर राम्रो गरेन, के पाएँ मैले विवाह गरेर, केही हुनेवाला छैन विवाह गरेर, यो जिन्दगीको दुःख मात्र यो विवाह गरेर, मलाई यो संसारमा मलाई वास्ता छैन, मलाई मन छैन भन्नेतर्फ केतुले लैजान्छ। तर राहु भनेको, म यसमा राहुको बारेमा जोड्दैछु, राहु भनेको ठिक केतुको विपरीत हुन्छ। राहुले चाहिँ मैले विवाह गरेँ त यस्तो केटीसँग विवाह गरेँ जसको अनुहारै राम्रो छैन, जसको चरित्रै राम्रो छैन, किन विवाह गरेँ, मैले योभन्दा अझै राम्रो केटी पाउँथेँ नि त, मैले योभन्दा अझै राम्रा अरू स्त्रीहरू पाउँथेँ, मैले बेकारमा विवाह गरेको, मलाई त्योभन्दा अझै राम्रो एकदम ब्युटिफुल ऐश्वर्या राय जस्तो हैन, नेपालको हिरोनीहरू छ नि, नेपालको हिरोनीहरू जस्तो पुरा सेलिब्रिटी मलाई चाहियो भनेर बस त्यो केतु भनेको जुन कुरा आफूसँग छ त्यो कुरा आफूसँग भए पनि एउटा अधुरोपन, केही नभए जस्तो एउटा विरक्ति, एउटा वैराग्य कुरा देखाउँछ भने राहु ग्रहले सबै कुरा भए पनि सन्तुष्टि मनमा दिँदैन के, केही नभए जस्तो मलाई अझै कुरा चाहिएछ, अझै चाहिएछ, अझै चाहिएछ। राहु भनेको यो घाँटीभन्दा माथिको भाग हो, ऊ खान चाहन्छ के, निल्न चाहन्छ, तर उसको पेट छैन। जति खाए पनि उसको पेट नभएको कारण उसले पचाउन सकेको छैन, उसको पेटै भरिएको छैन। राहु ग्रह भनेको भौतिक कुराहरूलाई देखाउँछ। संसारमा जति पनि राम्रा या नराम्रा जति पनि छन्, राहुले विशेष गरेर नराम्रा कामहरूलाई, भौतिक कुराहरूलाई देखाउँछ। अझै पाए हुन्थ्यो, विवाह गरेर लिएर आइसकेपछि यो केटी मलाई मन परेन, योभन्दा राम्रो केटी पाएँ भने म अझै अर्को राम्रो केटी विवाह गर्छु, 3टा 4वटा विवाह गर्छु। मलाई यो महिनामा 1 लाख रुपियाँ कमाएर भएन, मलाई महिनामा 4-5 लाख रुपियाँ कमाउनु पर्यो। मलाई यो 2 तल्लाको घर बनाएर भएन, मलाई 4 तल्लाको घर चाहियो। ए मलाई यहाँ नेपालमा बसेर यो कामै छैन, म त अमेरिका गएर पुरा अमेरिकामा घुम्न चाहन्छु। बस भौतिक संसारमा जे छ त्यो कुरामा राहुले लैजान्छ। र मानिससँग भरिपूर्ण भए पनि केही नभए जस्तो आफूलाई मनमा शान्ति नै दिँदैन, उसँग केही नभए जस्तो बनाइदिन्छ राहुले भने। केतु ठिक विपरीत छ। केतुले केतुले मलाई विवाह किन गरे, मेरो घर किन छ, म विवाह किन गरे, मेरो घर किन छ, मेरो आफन्तीहरू किन छन्, यो माया जाल, यो संसारमा म किन छु, म किन जन्मिएँ, म यो संसारबाट धेरै टाढा जान चाहन्छु, मलाई यो संसारबाट मुक्ति चाहिएको छ, म बस श्री हरि विष्णुको शरणमा जान चाहन्छु, म भजन गाउन चाहन्छु, म गुरुको नाम जप्न चाहन्छु, मलाई केही चाहिँदैन भन्ने तर्फ एउटा मानिसको मानसिकता लैजान्छ। केतु ग्रह जुन घरमा बसेको छ त्यो घरमा एउटा खालीपन, उदासीपन भएको कारण र त्यो घरमा ऊ पर्फेक्ट हुन्छ। जस्तै मेरो चाहिँ फर्स्ट घरमा केतु बसेको छ भने अब म तन्त्र मन्त्र, ज्योतिष, अकल्ट साइन्समा म एकदम पर्फेक्ट छु भने अब मलाई चाहिँ राहु भएतर्फ 7 नम्बरको घरमा ठिक 180 डिग्रीमा रहन्छ राहु र केतु। त्यो राहुको घरमा मलाई जान मन छ, अर्थात् मलाई विवाह गर्न मन छ। मैले मेरो रियल कुरा गर्दैछु, मलाई विवाह गर्न मन छ। किन मलाई विवाह गर्न मन छ? किनभनेदेखि राहु 7th नम्बरको घरमा गएर बसेको छ। मलाई त्यो 7 नम्बरको घर व्यापारको घर हो, मलाई व्यापार गर्न मन छ, मलाई विवाह गर्न मन छ, मलाई व्यापार गर्न मन छ। मलाई 7 नम्बरको घर भनेको तपाईँको अर्निङको घर हो, मलाई पैसा कमाउन मन छ। अब यहाँ मैले तपाईँहरूलाई यो कुरा किन गर्दैछु भन्दाखेरिमा फर्स्ट नम्बरको घरमा जब केतु बस्छ एउटा खालीपन, उदासीपन ल्याइदिन्छ। ऊ राहुको कुराहरूलाई प्राप्त गर्न चाहन्छ र ऊ राहुको तर्फ त जान्छ र राहुको तर्फ राहुको कुराहरू प्राप्त गर्न गइसकेपछि राहु भनेको के हो? भौतिक सुख सुविधा। ऊ भौतिक सुख सुविधामा जान चाहन्छ र भौतिक सुख सुविधामा जान खोजिसकेपछि मानिसले त्यो सुख प्राप्त गर्नलाई नराम्रा काम पनि त गर्छन् नि। अनि राहु भनेको के हो? जति खाए पनि पेट छैन, 10 तल्लाकै घर बनाए पनि उसलाई सुखी नै छैन, ऊ खुसी नै छैन, उसलाई 12 तल्लाको घर चाहियो हैन। नेपालको हिरोनीहरू छन्, म नाम अलिक थाहा छैन मलाई, नेपालको हिरोनीहरू अब जस्तै करिश्मा मानन्धर जस्तै राम्रो एउटा नेपालको सेलिब्रेटी करिश्मा मानन्धर जस्तै राम्रो एउटा हिरोनीसँग विवाह गर्यो भने पनि मलाई यो हिरोनी भन्दा अझै राम्रो खालको, अझै ऐश्वर्या राई भन्दा नि अझै राम्रो खालको मलाई राम्रो केटीसँग विवाह गर्न पर्यो। त्यस्तो त्यस्तो मानिसको सोचहरू, थटहरू बनाइदिन्छ। मतलब राहुले चाहिँ सन्तुष्टि नै दिँदैन के, केही कुरा पाए पनि उसलाई अझै चाहिएको छ भने केतु चाहिँ मैले किन विवाह गरेँ, मैले किन व्यापार गरेँ, मैले किन यो काम गरेँ, मैले किन यो काम गरेँ, मलाई यो केही पनि चाहिएन भन्ने कुरा देखाउँदछ। केतु ग्रह एउटा हिसाबले हेर्ने हो भनेदेखि केतु ग्रह चाहिँ एकदमै शुभ ग्रह हो, मङ्गलसँग दाजिएको छ र केतु ग्रहले मानिसलाई आध्यात्मिकतर्फ लैजान्छ। केतु ग्रहले भगवानसँग जोड्ने काम गर्छ के। जस्तो म तपाईहरूलाई बताउन जाँदैछु, यो संसारभन्दा पर विष्णु, श्री हरि विष्णुको शरणमा लैजाने काम गर्छ केतुले भने त्यो भगवानसँग लैजाने काम कसले गर्यो? केतु ग्रहले गर्यो। त भगवानसँग जोड्ने काम गर्छ। भगवानसँग जोड्ने जुन ग्रह छ केतु, त्यही भएर उसलाई शुभ ग्रह भनिन्छ। अनि केतु ग्रह एकदम छिटो रिसाउँछ पनि, ऊ वान साइडेड छ, नराम्रोमा नराम्रो छ, त्यही भएर उसलाई पापीको श्रेणीमा पनि राखिएको छ। केतु ग्रह भनेको जुन यो हामी ध्यानमा बस्छौँ, ध्यानमा बस्दाखेरिमा जुन यो पछाडिको चाहिँ ध्यानमा बस्दाखेरिमा साँपको यो प्रतिमालाई चिनाउँदछ राहु केतुले। घाँटीभन्दा तलको भाग केतु हो र जब समुद्र मन्थन गरिरहेको बेलामा पुच्छरमा चाहिँ देवहरूले समातेको कारण केतु ग्रहलाई चाहिँ देव देवहरूको सूचीमा पनि राखिएको छ। केतु ग्रह भनेको एउटा रहस्यमयको ग्रह हो। केतु ग्रहलाई क्यान्सरको श्रेणीमा क्यान्सर रोग पैदा गर्ने ग्रह भनेर चिनिन्छ। केतु ग्रह र राहु ग्रह दुईटै रहस्यमयको ग्रह हो र केतु र राहु दुईटैले आउट अफ लिमिट, सीमा क्षेत्रभन्दा बाहिर कुनै पनि सीमालाई मान्दैन। जस्तो कुनै पनि एउटा नियम हुन्छ, कुनै पनि एउटा कानुन हुन्छ, कुनै पनि एउटा सम्बन्ध हुन्छ, त्यो नियम कानुनभन्दा टाढा, त्यो नियम कानुनलाई तोड्ने काम गर्छ। नियम कानुन मान्दैन राहु केतुले। अनि केतु ग्रह भनेको चाहिँ तपाईको अब वान साइडेड भन्नाले चाहिँ तपाईको नराम्रोमा नराम्रो, राम्रोमा राम्रो। केतु ग्रह चाहिँ तपाईको 1, 4, 8, 10, 12 नम्बरको घरमा बस्यो भने त्यो मान्छे चाहिँ आध्यात्मिकतर्फ या भनौँ न कुनै गुरुहरूको शरणमा गएर या सन्यासी भएर त्यो मानिसले जीवन बिताउँदछ, किनकि केतुको प्रभाव पर्छ। 1 नम्बरको घरमा मानिसको रूप रङ चरित्रमा नै केतुले डाइरेक्ट प्रभाव पार्ने भयो। 4 नम्बरको घर भनेको घर, गाडीलाई छ, जोडिएको छ। 8 नम्बरको घर भनेको चाहिँ तपाईको अकल्ट साइन्स मिस्ट्रियसको घर हो। 8 नम्बरको घरमा केतु बस्यो भने त जुन मान्छेको केटा होस् या केटी होस्, त्यो केटा या केटीको घरमा 8 नम्बरको घरमा केतु ग्रह बसेको छ भने ऊ स्ट्रङ बिलिभ गर्छ के, ऊ सुपर नेचुरल पावरमा एकदमै स्ट्रङ बिलिभ गर्छ। ऊ एकदमै आध्यात्मिकमा उसको एकदमै गहिरो विश्वास हुन्छ के। साथसाथै केतु ग्रह चाहिँ मानिसलाई मुक्ति मात्रै नदिएर, तर एउटा कुरा के छ भन्दाखेरिमा मानिसहरूले भन्छन् कि केतु ग्रहले चाहिँ मानिसलाई मुक्ति दिन्छ, आध्यात्मिक बनाउँछ, साधु सन्त बनाउँछ, तर त्यस्तो होइन। यदि केतु सकारात्मक छ, केतु सही ठाउँमा बसेको छ, केतुमा गुरुको दृष्टि पनि परेको छ भने केतुले प्रेम गर्न सिकाउँछ। एउटा साधुले, एउटा सन्तले सबैलाई प्रेम गर्छ, त्यस्तै केतुले सबैलाई प्रेम गर्न सिकाउँछ। केतु चाहिँ सबैलाई प्रेम गर्न सिकाउने प्रेमको ग्रह हो केतु। जस्तै शुक्र ग्रहलाई एउटा काम वासनाको ग्रह, शुक्र ग्रहलाई एउटा श्रीमतीसँग दाझिएको छ हैन, शारीरिक सम्बन्धको रूपमा लिइन्छ भने केतु ग्रहले चाहिँ एउटा आध्यात्मिक प्रेम, के शारीरिक प्रेमको कुरा मैले यहाँ गर्दै छैन, म यहाँ आध्यात्मिक प्रेमको कुरा गर्दैछु। अब आध्यात्मिक प्रेमलाई केतुले देखाउँदछ। केतु भनेको मानिसको जीवनमा जे छ त्यो अधुरोपन, खालीपन र जे छैन त्यो कुरा प्राप्त गर्नेतर्फ, राहुको तर्फ लैजाने तर्फको ग्रह पनि हो। अब राहु ग्रह पनि, राहुको प्रभावमा भएको मानिसहरू पनि जब सबै कुरा प्राप्त गर्छन्, प्राप्त गर्छन्, प्राप्त गर्छन्, 10 तल्लाको घर भयो भने 12 तल्लाको घर चाहियो, घरै छैन भने मेरो 2 तल्लाको घर चाहियो, म नेपालमा बसेर 1 लाख रुपियाँ कमाउँछ भने ऊ होइन म अमेरिका गएर 5 लाख कमाउँछु भनेर ऊ अमेरिका हिँडिदिन्छ होइन। ऊ मतलब भौतिक सुख सुविधा ऊ प्राप्त गर्न चाहन्छ र उसले जति पाए पनि उसलाई सन्तुष्ट चाहिँ ऊ हुँदैन। अनि अन्तिममा जब उसको समय बित्दै जान्छ, 45, 50, 52, 55 वर्ष ऊ पुगेपछि ओहो नि मैले मेरो सबै सम्पूर्ण जीवन यो भौतिक कुराहरूमा लाएर मैले खेर फालेँ, बेकारमा मैले मेरो जिन्दगी खेर फालेँ, म त अब केतुतर्फ जानुपर्छ, म त अब आध्यात्मिकतर्फ जानुपर्छ, म बुढो भएँ, म त अब भजन गाउनुपर्छ, म त अब मन्दिरमा गएर भगवानको शरण लिनुपर्छ भनेर भगवान्कै शरणमा जान्छ फेरि त्यो मान्छे पनि। ल हेर्नु, म यहाँ रियालिटी कुरा गर्दैछु, रियालिटी भन्नाले वास्तविक कुरा गर्दैछु, म मेरो कुरा गर्दैछु। मलाई केतु ग्रहको प्रभाव छ भने म 12, 15, 20 वर्षको उमेरदेखि नै भगवानको शरणमा जान्छु भने राहुको प्रभाव छ भने भौतिक सुख सुविधा प्राप्त गर्न चाहन्छु र जब 50 55 वर्ष पुगेपछि बल्ल मैले केतुको शरणमा जान चाहन्छु। केतु ग्रह भनेको चाहिँ एउटा आध्यात्मिकको ग्रह, एउटा शुभ ग्रह, एउटा मङ्गलसँग दाजिएको ग्रह हो। केतु ग्रह एकदमै राम्रो छ, राम्रो राम्रो ग्रह हो। केतु ग्रह झन्डा हो। केतु ग्रहले मान्छेलाई टपमा पुर्याइदिन्छ। कुनै भिखारी छ भने त्यसलाई राजा बनाइदिन्छ। भन्न खोजेको राजा बनाइदिन्छ भन्न खोजेको कुनै देशको राजा नै बनाउँछ भन्न खोजेको होइन, राजा सरह बनाइदिन्छ। अर्थात् उसलाई सम्पूर्ण कुरा केतुले पनि यो होइन कि केतुले मानिसलाई भौतिक क्षेत्रबाट टाढा लिएर गएर आध्यात्मिकमा मात्रै लैजान्छ भन्ने पनि छैन। केतुले यदि सकारात्मक छ र गुरुको दृष्टि पनि परेको छ, साथसाथै केतु सही पनि छ भनेदेखि केतुले मानिसलाई टप लेभलमा लिएर गएर उसले भौतिक कुराहरू सम्पूर्ण पनि दिन सक्छ, दिन्छ पनि। जस्तै अमिताभ बच्चनको कुण्डलीमा पहिलो घरमा केतु छ, अमिताभ बच्चनले भौतिक कुराहरू सम्पूर्ण कुराहरू प्राप्त गर्नुभएको छ र नाम पनि छ, नाम पनि दिएको छ, नेम एन्ड फेम दुइटै प्राप्त गर्नुभएको छ। त्यही भएर केतु ग्रहको एकदमै आवश्यकता पर्दछ। तपाईहरूलाई मेरो यो कुरा कस्तो लाग्यो आफ्नो कमेन्टमा आफ्नो राय सल्लाह सुझावहरू तपाईहरूको केही छ भनेदेखि दिनुहोला। र अब आउने केही समयपछि 12वटा घरमा केतु ग्रह बस्दा मानिसलाई के के प्रभाव पार्छ, विवाहमा के प्रभाव पार्छ केतुले, बालबच्चामा केतुले के प्रभाव पार्छ, आमा या बुवाको घरमा बस्यो भने केतुले के प्रभाव पार्छ, छिमेकीमा कस्तो प्रभाव पार्छ, केतुले मानिसलाई कस्तो प्रभाव पार्छ, त्यस विषयमा 12 घरको जन्मलग्न कुण्डलीको आधारमा केतु ग्रहको बारेमा बताउने छु। मेरो यो आज तपाईहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो राय सल्लाह सुझाव दिनुहोला र केही मबाट केही गल्तीहरू भएको छ भने बोल्दाखेरिमा कुनै अशब्दहरू बोलेको रहेछु भने माफ गरिदिनु होला। र म सिक्दैछु, नयाँ छु, तपाईहरूलाई पनि सिकाउँदैछु र तपाईहरूले पनि धेरै कुराहरू मलाई आफ्नो भाइ सरह मानेर, आफ्नो छोरा सरह मानेर मलाई एउटा राम्रो प्रतिक्रिया दिनुहुन्छ, एउटा राम्रो कमेन्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ। हस्त, धन्यवाद, नमस्कार। आज हनुमान साथसाथै अन्तिममा आज हनुमानको जन्मदिन, तपाईहरू सबैलाई हनुमान भगवानले रक्षा गर्नुहोस्। जय श्री राम।